माग पुरा भएन भने संसद पनि रोक्न सक्नुहुन्छ तपाईँहरू, संसदै रोकिदिने।
सकिन्छ रोक्ने हो।
यो त अनौठो हुने भयो त, संसारकै विरल घटना हुने भयो।
होइन होइन, यो त यस्तो हो क्या हजुर, हामीले चाहिँ के भनेका छौँ भने 64 सालदेखिको यो चाहिँ ऐन हो।
त तपाईँहरू मानसिक रूपमा यहाँसम्म जाने भन्नेमै तयार हुनुहुन्न भन्ने त कहाँबाट होला?
होइन, हामीले मानसिक रूपमा यति हुनुपर्छ भनेर हामीले व्यवस्थापन समितिलाई बुझाएका छौँ। अब हामी अब यो चाहिँ फाइनली नभएसम्म अब हामी अहिले नभनौँ।
कति बुझाउनु भएको छ? भएको कुरो त भने भइगयो नि, बुझाइसकिया छ, ठाउँमा पुगिसकिया छ, अब जनताले नि थाहा पाउन् न त कति बुझाउनु भएको छ।
हाम्रो चाहिँ राजपत्राङ्कितको चाहिँ 15,000 र राजपत्र अनङ्कितको चाहिँ 12,000। अब हामी चाहिँ महानगरको बसाइ महँगो छ होइन, त्यही एरियामा बस्नुपर्छ, त्यो हिसाबले चाहिँ त्यति नै छ। अनि शैक्षिक भत्ता चाहिँ बालबालिकाको लागि भनेर न्यूनतम 3,000 राखेको छौँ।
3000।
हामीले जे काम गर्छौँ हामीले गरेको ठिक हो, तिमीहरू त्यहाँ हेर्न जान पाउँदैनौ भने जस्तो कुरो आयो के यो बजेट मार्फत। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी आन्दोलन गर्न बाध्य भएर चाहिँ गरेका हौँ। अब
तर कर्मचारीको कारणले संसद अवरुद्ध भयो भन्ने त यो त नयाँ घटना हुन्छ संसारकै लागि, यो अनौठो हुन्छ क्या।
त्यस्तो हुन सक्छ।
नमस्कार दर्शकबिन, सङ्घीय संसद सचिवालयका कर्मचारीहरू आन्दोलित भएका छन्। सेवा सुविधा वृद्धि गर्नु पर्यो भन्ने माग उहाँहरूको रहेको छ र अर्थमन्त्रीसँग, अर्थ मन्त्रालयसँग, सङ्घीय संसद सचिवालयका महासचिव लगायतसँग उहाँहरूले निरन्तर संवाद गरिरहनु भएको छ। सम्भवतः आज अर्थमन्त्रीसँग पनि उहाँहरूको संवाद हुनेछ। तर उहाँहरू आन्दोलित हुनुहुन्छ, के कारणले आन्दोलित हुनुहुन्छ, उहाँहरूका मागहरू के के हुन्, के चाहिएको हो, यो विषयमा हामी कुरा गर्दैछौँ। गोविन्द प्रसाद बेलवासे हुनुहुन्छ हामीसँग यतिखेर, उहाँ युनियनको अध्यक्ष हुनुहुन्छ, सङ्घीय संसद सचिवालय कर्मचारी युनियनको अध्यक्ष हुनुहुन्छ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
ल धन्यवाद सरलाई।
के का लागि हो यो कालोपट्टि बाँधेर तपाईँहरू यो महत्त्वपूर्ण व्यवस्थापिका संसदको, अझ भन्ने हो भने सङ्घीय संसद भवनभित्र, यो परिसरभित्र यो महत्त्वपूर्ण अङ्ग देशको, तपाईँहरू नै महत्त्वपूर्ण ठाउँमा रहेका महत्त्वपूर्ण कर्मचारी नै हातमा कालोपट्टि बाँधेको छ, टक्क आन्दोलित भएको छ। के हो यो? के चाहियो तपाईँहरूलाई? के पुगेन?
यसको सरलाई धन्यवाद। यसको मुख्य कारण के हो भने हामीले तलब वृद्धिको विषय राखेका होइन। हामीले अतिरिक्त समय काम लगाउनुहुन्छ भने हामीलाई अतिरिक्त सेवा सुविधा चाहिन्छ।
तर तलब वृद्धिको कुरो होइन भन्नुभयो।
होइन,
अर्थ मन्त्रालयले डाइरेक्ट तपाईँहरूलाई के भनौँ भन्दाखेरि सङ्घीय संसद सचिवालयका कर्मचारीका लागि मात्रै हामी बढाउन सक्दैनौँ, बढाउने हो भने सबैका लागि बढ्छ भन्ने कुरो यही तलबसँगै जोडेर भने हो।
यो अर्थ मन्त्रालयलाई चाहिँ हामीले पढाउनु पर्ने भयो। हामी उहाँहरूलाई चाहिँ पढाउन
बढाउनु
सक्छौँ, किनभने हामीले तलब वृद्धिको माग कहीँ पनि हामीले 11 बुँदामा राखेका छैनौँ। व्यवस्थापन समितिको अध्यक्ष सामान्य सभामुखज्यू हुनुहुन्छ, उहाँहरूलाई हामीले गत वैशाखदेखि नै लिखित रूपमा चाहिँ 13 बुँदे माग, त्यसपछि जेठको 3 गते चाहिँ 2 बुँदे माग, त्यसपछि हामीले अल्टिमेटम सहित र 11 बुँदे माग सहित उहाँहरूलाई चाहिँ दिएको हो। र हामीले कोरोनाकाल 73 सालपछि कुनै पनि थप सेवा सुविधा नलिकन चाहिँ काम गरिरहेछौँ र उहाँहरूले प्रत्यक्ष यहाँ मन्त्रीज्यूहरू आएर चाहिँ रातिसम्म हामीलाई काम लाउनु भएको छ, समितिमा चाहिँ देख्नु भएको छ। तर पनि उहाँहरू चाहिँ अब जानेर पनि अन्जान हुनुहुन्छ भने हाम्रो भन्नु केही छैन। हाम्रो मुख्य माग के हो भने दुईवटा कुरा मुख्य गरी चाहिँ एउटा हाम्रो सामान्य घर भाडा र शैक्षिक छ 64 सालमा चाहिँ एउटा 3000को र 300को, त्यो चाहिँ 17 वर्ष भयो पुनरावलोकन भएन र शैक्षिक भत्ता भनेर छ।
3000 घर भाडा, 300 शैक्षिक भत्ता।
हामीले यो 17 वर्ष भयो पुनरावलोकन भएको छैन, यसलाई परिमार्जन गरिदिनुहोस् भनेर व्यवस्थापन समितिले गरेको निर्णय चाहिँ अर्थ मन्त्रालयले नमाने विषय हो अहिले। किनभने क्याबिनेट सरहको अधिकार भएको सम्मानीय सभामुख र अध्यक्षज्यू दुईवटा त सम्मानीय नै भएको, महासचिवज्यू लगायत सचिवालय सचिव गरेर 9 सदस्यीय हाम्रो व्यवस्थापन समितिले तपाईँको चाहिँ निर्णय गरेर जेठको 2 गते निर्णय गरेर, फागुनको 2 गते 2080मा निर्णय गरेर 13 गते पत्राचार भएको, तर 6 महिनासम्म पनि यस या नो कुनै पनि चाहिँ एन्सर छैन।
अहिले मलाई सम्झना छ, तपाईँहरूले महासचिवका विरुद्ध भन्नुहोस् चाहे सभामुखका विरुद्ध भन्नुहोस्, जसका विरुद्ध भने पनि यो आन्दोलन चाहिँ मुख्यतया अर्थ मन्त्रालयका विरुद्ध केन्द्रित हो, अर्थमन्त्रीका विरुद्ध हो। किनभने मलाई सम्झना छ कानुन समिति हो अथवा कानुन समिति नै हुनुपर्छ, कानुन समितिमा हो। महासचिव तयार हुनुहुन्छ, रोजनाथ पाण्डे सचिव तयार हुनुहुन्छ, एकराम गिरी प्रवक्ता, उहाँहरू प्रस्तावै लिएर यसरी जाउँ भनेर चाहिँ नि प्रस्ताव गरेर तपाईँहरूकै विषयमा एक दिन समितिमा पुरै छलफल भयो। त्यहाँका सांसदहरू तयार छन्, सांसदहरूकै इच्छाले सदिच्छाले त्यो बहस भएको हो। भनेपछि यो केन्द्रित कतातिर छ भन्ने कुरो त बुझिएकै कुरो हो नि।
तर तपाईँहरू घेरिरहनु भएको छ। एक किसिमले आन्दोलनमा पनि नाटक जस्तो त म त कुटे जस्तो गर, म रोए जस्तो गर्छु भन्ने चाहिँ गर्नु पर्दो रहेछ।
होइन, त्यस्तो होइन। हामी अब छुट्टै राज्यको तिनवटा अङ्गमध्ये व्यवस्थापिका भएका हुनाले हामी चाहिँ मुख्य हामीले चाहिँ व्यवस्थापन समितिसँगैको हाम्रो आन्दोलन हो। किनभने हामी अर्थ मन्त्रालयलाई छुट्टै हामी बाहिर गएर कार्यपालिकासँग आन्दोलन गर्न पनि सक्दैनौँ र चाहन पनि चाहँदैनौँ। यो छुट्टै अङ्ग हो।
त्यो समितिको बारेमा त तपाईँलाई थाहा नहुने कुरो भएन, मलाई थाहा हुने तपाईँलाई नहुने, छलफल त भइरह्यो नि।
हाम्रो व्यवस्थापन समितिले चाहिँ प्रस्ताव गरेको र निर्णय गरेको पनि अर्थ मन्त्रालयले चाहिँ अनदेखा चाहिँ गरेको यो सत्य विषय हो।
हो।
किनभने उहाँहरूले चाहिँ छुट्टै अङ्गलाई र संसदलाई नै तपाईँको चाहिँ अहिले चाहिँ अब यो के कारणले भएको छ म चाहिँ बुझिरहेको छैन होइन। मुख्य चाहिँ हाम्रो व्यवस्थापन समितिसँगै हो लडाइँ, हाम्रो अर्थसँग होइन। त्यो त व्यवस्थापन समिति लड्ने हो, अर्थसँग त।
के के भयो प्रगति, अब के गर्ने?
हाम्रो दुई पटक अब दुई चरणमा सम्मानीय सभामुखज्यूले हामीलाई वार्तामा बोलाउनु भयो। पहिलो चरणमा सचिव स्तरीयमा र दोस्रो दुई पटक चाहिँ सम्मानीय अब व्यवस्थापन समिति सिंह र प्रमुख सचेतकसहित हामीलाई बोलाउनु भयो र तेस्रो चरणमा हिजो सत्ता पक्षको प्रमुख सचेतकसहित बोलाउनु भयो। तर अहिलेसम्म पनि कुनै प्रगति चाहिँ भएको छैन र त्यही हुनाले हाम्रो चाहिँ माग पुरा नभएसम्म हाम्रो आन्दोलन चाहिँ 7 गतेसम्म घोषितै छ। अब 7 गतेसम्म पनि पुरा भएन भने हामी तेस्रो चरणमा जान्छौँ।
तेस्रो चरणमा के हुन्छ?
तेस्रो चरणमा हाम्रो पहिलो चाहिँ सामान्य सभामुख तथा व्यवस्थापन समितिको सभापतिज्यूको कार्यकक्ष घेर्नेदेखि सुरु हुन्छ। त्यसपछि हामी कामै ठप्प गर्ने गरी जाने हो।
काम ठप्प भनेको कामै नगर्ने?
होइन, 10-5 हामी गर्छौँ, कार्यालय समय बाहेकको कुनै पनि हामी काम चाहिँ गर्दैनौँ।
अनि मानिलिउँ राति 8 बजे संसद बैठक बस्नुपर्ने भयो, यस्तो त भइरहेको छ, अनि त्यो बेलामा के गर्ने?
त्यसपछि समितिको भइरहेको होइन, हामी उहाँहरूले अतिरिक्त सेवा सुविधाको लिखित सम्झौता सहित हामी दिन सक्दैनौँ भन्नुहुन्छ भने त राख्नु किन, उहाँहरूले राख्नुहुन्छ, हामी आउँदैनौँ।
नै यसको अर्थ त के भयो भने तपाईँहरू त संसद बैठकै बन्द गराउने हदसम्म पनि जाने देखियो नि त तपाईँको त यो कुरा सुन्दा त।
होइन, यस्तो हो, श्रम शोषण हामीले कहिलेसम्म सहने? हजुरहरू भन्नुहोस्, 0 1 रुपियाँ पनि सेवा सुविधा छैन। यहाँ चाहिँ बैठक सकिन्छ, हामी खाना खान बाहिर जानुपर्छ। एउटा हामी क्यान्टिनलाई पनि एफोर्ड गर्न सक्दैनौँ, महँगो छ, किनभने भिआइपीको लागि बनाएको क्यान्टिन हो यो, होइन। त्यो हुनाले अब हामीलाई त उपाय नै छैन कि चाहिँ ब्रेक गरेर तिमीहरू घर गएर भात खाएर आइजाऊ अनि चलाउँछौँ भन्नु पऱ्यो।
नै नीति निर्माण गर्ने थलोलाई नै बन्धक बनाइदिने, रोकिदिने, कर्मचारीको कारणले रोकियो, ल राजनीतिक कारणले रोकिएको त होइन, योभन्दा अगाडि राजनीतिक रूपले रोकिएको देखियो राजनीतिक टकरावको विषयले, अब चाहिँ कर्मचारीले काम नगरेर रोकिने भयो नि त यसरी त।
हामीले होइन, हामीले रोक्ने, हामीले रोक्न खोजेको होइन। कर्मचारीले काम हामी नगर्ने भनेकै छैनौँ, तर हामीले अतिरिक्त काम गर्दाखेरि सेवा होइन, अब रोक्नुपर्ने पनि अवस्था हो त।
रोक्ने भन्नुभयो नि त, माग पुरा नभए त रोक्ने भन्नुभयो नि।
कार्यालय समयभित्र हामी काम गर्छौँ,
माग पुरा भएन भने संसद पनि रोक्न सक्नुहुन्छ तपाईँहरू, संसदै रोकिदिने,
सकिन्छ, रोक्ने हो।
यो त अनौठो हुने भयो त, संसारकै विरल घटना हुने भयो।
होइन होइन, यो त यस्तो हो कि हजुर, हामीले चाहिँ के भनेका छौँ भने 64 सालदेखिको यो चाहिँ ऐन हो। हामीलाई सेवा सुविधा दिनुहुन्छ, स्वायत्तताको चाहिँ अनुभूति दिलाउनुहुन्छ, त्यही अनुसार सेवा दिनुहुन्छ, सेवा सुविधा दिनुहुन्छ, दिनुहोस्। होइन भने ठिक छ, हामीलाई पनि घर पाएको चाहिँ सरुवा हुने व्यवस्था मिलाइदिनुहोस् न त।
ल ठिक छ, भाडा कति होस् र त्यो शैक्षिक भत्ता कति होस्? 300 र 3000 कहाँ पुऱ्याउनु पर्यो
होइन, अहिले हामीले यति भनेर चाहिँ अब हामीले कर्मचारी युनियनले चाहिँ भन्ने कुरो भएन।
भन्नु पर्यो नि त। यति नभनेपछि त
अहिलेको महँगाई अनुसार पुनरावलोकन हुनु पर्यो।
कति उचित हुन्छ? अहिलेको महँगीलाई मध्यनजर गर्ने हो भने कतिमा उचित हुन्छ?
अब हजुरले नै देख्नुहुन्छ, कम्तीमा चाहिँ अब 6-7 हजारभन्दा तल एउटा कोठा पनि आउँदैन सामान्य, हजुरले हेर्नुहोस्। र त्यो चाहिँ तपाईँको अफिसर मुनिको 3000 छ, माथिको 3500 छ, होइन होइन।
ल 6-7 हजार यो भयो शैक्षिक भत्ता।
अब सामान्य पनि 10,000भन्दा तलले चाहिँ काठमाडौँमा एफोर्ड गर्नै गाह्रो छ क्या, हेर्नुहोस् होइन, मिनिमम चाहिँ त्यति हुनुपर्छ।
ल 10,000, 10,000 हो, ल मिनिमम 10,000 भत्ता।
त्यो चाहिँ अब व्यवस्थापन समितिले के सोचेको छ, अब त्यो हामीलाई बोलाउला, समझदारी होला।
त्यो त समझदारी सम्झौताको कुरो भयो।
अहिले हामीले यति नै भनेर चाहिँ हामी चाहिँ भन्दैनौँ, होइन, मानसिकता केही छैन सर।
तपाईँहरूको होइन मानसिकता 10,000को बनाउनु भएको छ अहिले।
अहिले चाहिँ हामी अब त्यो वार्ताकै चरणमा छौँ, दोस्रो चरणको भएको छ, उहाँहरूले बोलाउनुहुन्छ। अब त्यसपछि मात्रै त्यहाँ चाहिँ अब कतिमा मान्ने अथवा चाहिँ के प्रस्ताव ल्याउनुहुन्छ, उहाँहरूले ल्याउनु पर्यो नि त पहिला त, त्यो आधारमा हुन्छ है।
त्यो आधारमा हुने भयो। म्याम होइन होइन भन्दै हुनुहुन्छ, लेडिज आवाज पनि महिला आवाज नै जोड्नु पऱ्यो। नाम भनिदिनुहोस् न।
मेरो नाम सरस्वती रिजाल, सङ्घीय संसद सचिवालय कर्मचारी युनियनको सचिव र शाखा
ए सचिव नै हुनुहुन्छ, पदाधिकारी नै हुनुहुँदो रहेछ नि। अनि होइन होइन भन्नुभयो नि तपाईँले, यति जति भइदिए हुन्थ्यो भन्ने त मनमा त हुन्छ नि त, तपाईँहरूको तयारी होला नि एउटा।
त्यो त हामी वार्तामा नेगोसिएसनबाट निर्कुल गर्छौँ हुन्छ। अब
नेगोसिएसनका लागि तपाईँले 50,000 भन्नुभयो, सरकारले 25,000 भनौँ, 30,000मा मिल्ला।
होइन? तपाईँहरूले 10,000 भन्नुभयो, सरकारले अहिले 3,000 दिइरहेको छ, 5,000 7,000मा मिल्ला। त तपाईँहरू मानसिक रूपमा यहाँसम्म जाने भन्नेमै तयार हुनुहुन्न भन्ने त कहाँबाट होला?
होइन, हामीले मानसिक रूपमा यति हुनुपर्छ भनेर हामीले व्यवस्थापन समितिलाई बुझाएका छौँ। अब हामी अब यो चाहिँ फाइनली नभएसम्म अब हामी अहिले नभनौँ।
कति बुझाउनु भएको छ? भएको कुरो त भने भइगयो नि, बुझाइसकिया छ, ठाउँमा पुगिसकिया छ, अब जनताले नि थाहा पाउन् न त। कति बुझाउनु भएको छ?
हाम्रो चाहिँ राजपत्राङ्कितको चाहिँ 15,000 र राजपत्र अनङ्कितको चाहिँ 12,000। अब हामी चाहिँ महानगरको बसाइ महँगो छ होइन, त्यही एरियामा बस्नुपर्छ, त्यो हिसाबले चाहिँ त्यति नै छ। अनि शैक्षिक भत्ता चाहिँ बालबालिकाको लागि भनेर न्यूनतम 3,000 राखेको छौँ।
3,000, 300लाई 3,000, नायब सुब्बासम्मलाई 10,000, त्योभन्दा माथि अधिकृतहरू
हजुर। नायब सुब्बासम्मलाई 12,000।
12,000 भनेको खरिदार अनङ्कित भयो होइन, अनङ्कितहरूलाई चाहिँ तल 10,000 भनेर भन्नुभयो।
हजुर हजुर।
अनि होला त पुरा?
हाम्रो मागहरू जायज छन्, पुरा हुन्छ, हामी पोजिटिभ छौँ र सबै मौसम भनौँ न परिस्थिति पनि पोजिटिभ छ।
मौसम त एकदम मजाको छ, बाहिरको मौसम त एकदम राम्रो छ काठमाडौँका लागि, अब यहाँहरूको भित्रको माहौल के छ भन्ने कुरो
भित्रको माहौल पनि ठिक छ। 17 वर्षसम्म हामीले कुरेरै बसेको हो होइन, सधैँ एउटै कुराहरू दोहोऱ्याइरहन पनि हुँदैन।
हो।
चल्न त केही पनि नदिए पनि चलि नै राखेको छ, तर हामीले संसद सचिवालयलाई कस्तो बनाउने, कस्तो खालको जनशक्ति आकर्षण गर्ने भन्ने कुरा हो। त्यो हिसाबले चाहिँ अब हामी काठमाडौँमा एउटा अफिसर भएर काठमाडौँमा बस्नै नसक्ने अवस्था भयो भने त भोलि राम्रो हुँदैन नि त।
राम्रो
अब हामी बच्चा बच्चीलाई पनि यहीँ ल्याएर पढाउनु पऱ्यो, बच्चा बच्चीलाई घर छोडेर पनि भएन।
हेर्दा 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 आकर्षक जागिर छ, राम्रो छ होइन, ए ऊ त सरकारी जागिरै हो भन्ने छ, तर सेवा सुविधा छैन होइन, यसले निराश बनाउँछ होइन।
सेवा सुविधा केहीमा यसले चाहिँ केही मात्रामा निराश बनाएको छ।
अनि उहाँले त के भन्नुभयो तपाईँहरूका अध्यक्षले भने, हामी त्यस्तै अवस्था आयो भने संसदै अवरोध गर्ने अवस्थासम्म पुग्छौँ भनेर भन्नुभयो।
त्यस्तै अवस्था आयो भने हामी त्यहाँसम्म पुग्छौँ, हाम्रो प्लानिङ पनि छ, तर जहाँसम्म त्यस्तो अवस्था आउँदैन भन्नेमा चाहिँ म विश्वास गर्छु।
तर संसदलाई नै बन्धक त बनाउनु भएन कर्मचारीले।
त्यो त हाम्रो अभिभावकहरू जो हुनुहुन्छ उहाँहरूले बुझ्ने कुरा हो, हामीले बुझ्ने कुरा होइन।
तर कर्मचारीको कारणले संसद अवरुद्ध भयो भन्ने त यो त नयाँ घटना हुन्छ संसारकै लागि, यो अनौठो हुन्छ क्या।
त्यस्तो हुन सक्छ।
हुनसक्छ नमान्ने
हजुर, तर त्यहाँसम्म हुँदैन भन्ने छ, किन भन्दा हाम्रो अभिभावकहरू भनेको चाहिँ हाम्रो व्यवस्थापन समिति छ, हामी अरूबाट गाइडेड होइन। संसद सचिवालयमा संसद सभामुखज्यू अनि त्यस पछाडि अध्यक्षज्यू लगायतको व्यवस्थापन समिति छ, उहाँहरूले अभिभावकहरूले बुझ्नुहुन्छ हाम्रो मर्का भन्ने छ हामीलाई।
भनेको अब तलब बढ्ने भएन भनेको सङ्घीय संसद सचिवालयको मात्र बढाउन मिल्दैन भन्ने कुरो उताबाट प्रष्ट रूपमा आइसक्यो। त्यो भइसकेपछि यो अलिकति बाङ्गो बाटो, घुमाउरो बाटो, सिधा बाटोबाट नभएपछि बाङ्गो बाटो रोज्नु भयो तपाईँहरूले भत्ता मार्फत।
खै अर्थ मन्त्रालयले तलब बढाउन मिल्दैन भनेको आधिकारिक मैले चाहिँ त्यो म्यासेज पाएको छैन, त्यो चाहिँ पत्र पत्रिकामा आएको कुरा चाहिँ हो, मैले सुनेको हो। सायद अर्थ मन्त्रालयले तलब र भत्ता के हो भन्ने बुझ्छ होला, उहाँहरूले त्यस्तो भन्नुभएको छैन होला भन्ने मैले ठान्दछु। हाम्रो चाहिँ के हो भने आवास भत्ता र शैक्षिक भत्ता हाम्रो 17 वर्ष 4-5 वर्ष अगाडिदेखिकै माग हो, अहिले आएको माग चाहिँ होइन यो। हामीले पहिले पनि ज्ञापन पत्र बुझाएका थियौँ। अब यो चाहिँ चरण चाहिँ यति बेला गर्नुपर्छ, हिट गर्नुपर्छ भन्ने कुरा चाहिँ हो नै।
धन्यवाद म्याम, धन्यवाद। दर्शकबिन, कर्मचारीहरू यसरी आन्दोलित छन्, तर कोही कोही कर्मचारीहरूले भ्रष्टाचार गर्छन्, के के गर्छन्, सेवा सुविधा सम्पन्न विलासी जीवनयापन गर्छन्, नेताहरूको पनि त्यो देखिन्छ। तर जसले भ्रष्टाचार गर्दैन, व्यभिचार गर्दैन, गलत तरिकाले आम्दानी गर्दैन, उनीहरू मारमै छन्। हामीले फेरि कस्तो समाज पनि कस्तो छ भने कसैले माग राख्यो भने यसले बढी माग्यो, यो फटाहा नै हो, यिनीहरूलाई किन चाहियो भन्ने किसिमका आवाजहरू पनि आउँछन्। तर जब तपाईँ हामीले उहाँहरूको सेवा सुविधा र तलबको रकम सुन्छौँ त्यो बेला ओहो यति मात्रै हो र भन्ने पनि हुन्छ। र त्यसमाथि पनि सङ्घीय संसद सचिवालयका कर्मचारीहरू यहाँहरूको जानकारीका लागि भनौँ, जुनसुकै बेला पनि संसद बैठक बस्न सक्छ, संसदमा जस्तोसुकै समयमा जस्तोसुकै काम आइलाग्न सक्छ, त्यसका लागि तयार हुनुपर्छ। समयको दायरा हुँदैन, यति समय काम गर्ने भन्ने हुँदैन। त्यो हिसाबले पनि उहाँहरूले आफ्नो माग राख्नुभएको छ। कर्मचारीहरूका जायज मागहरू पुरा हुनुपर्छ। यसलाई कतिपयले फेरि खाएर मोटाएकाहरू भन्ने गर्छन्, तर अनियमितता गर्नेहरूलाई त्यो हिसाबले ट्रिटमेन्ट गर्नुपर्छ। र जो इमान्दार छन्, सच्चा देशको लागि सेवा गर्ने कर्मचारी छन्, कर्मचारी बिना देश चल्दै चल्दैन। यो एक किसिमको नकारात्मक भाष्य पनि निर्माण भएको छ, तर त्यसलाई पनि चिर्न आवश्यक छ कि कर्मचारी बिना देश चल्नै सक्दैन, एक डेग एक पाइला अगाडि बढ्न सक्दैन। त्यसका लागि पनि उहाँहरूको सेवा सुविधा बढाउनेतर्फ भने सकारात्मक हुन आवश्यक छ। उहाँको मात्र होइन, सबै सरकारी कर्मचारीहरूको सबैको राम्रो आकर्षक तलब हुने हो, भ्रष्टाचार चाहिँ शून्यमा झार्ने हो भने अनियमितता गर्न एकदमै अनियमितता गर्नेहरू, भ्रष्टाचार गर्नेहरू पनि यसै निरुत्साहित हुन्छन्, कम हुन्छन्, किन जागिर जाने चिन्ता हुन्छ। ल खुल्यो है उहाँको चाहिँ, खुलो होइन, अब खुल्छ।
झुकेर खुल्यो।
उहाँको चाहिँ खुल्यो है, खुल्यो ल, कालोपट्टि खुल्यो होइन सर? उहाँको चाहिँ बाँकी छ।
अल्पकालीन खुल्यो।
ए हातमा छ,
लगेर कालोपट्टि लगाएर काम गर्ने हो।
यहाँ पाखुराको यहाँ छ। अब के चाहियो चाहिँ के भन्नु न?
यहाँ छ। हामी अब यो समग्र प्रशासन यो संसदलाई चाहिँ सुधार गर्न खोजिएको हो।
चाहियो सुविधा।
अर्थ मन्त्रालयले त भनिसक्यो त बढाउने हो भने सबैको बढाउने हो, एकजनाको त एउटा संसद सचिवालयको मात्र सकिन्न भनेर
अनि त्यस्तो त होइन, त्यस्तो होइन, त्यस्तो होइन।
होइन है?
सचिवालयको र मन्त्रालय सम्बन्धी मिल्दैन नि त नि। मन्त्रालय भनेको मन्त्रालय निजामती सेवा परियोजना, संसद भनेको त राष्ट्रको एकमात्र संस्था हो।
हो हो, किन निकाले सर भन्ने भयो प्रश्न आयो पछाडि आएर।
त्यो संस्था भने अनि मन्त्रालय संस्था मिल्छ त?
ए निकालेरै जानु, अब पुग्यो होइन?
पुग्यो होइन, हाम्रो अब कन्टिन्यू नै बाँकी छ।
हेलो
कन्टिन्यू नै बाँकी छ।
अब मौखिक रूपमा चाहिँ अलिअलि सहमति भइसकेको छ।
हेलो,
कहिलेसम्म गर्ने, कहिलेसम्म?
अब हाम्रो माग चाहिँ जहिलेसम्म पुरा हुँदैन तहिलेसम्म चाहिँ अब हामीलाई मौखिक रूपमा हाम्रो युनियन र उता चाहिँ अब अलिअलि चाहिँ सेवा सुविधाहरू चाहिँ नभएकै
मौखिक रूपमा के सहमति भयो?
म एकछिनपछि गर्छु है।
17 वर्षदेखि चाहिँ अपडेट नभएको कुरोहरू चाहिँ अब अलिअलि अपडेट गर्ने भन्ने कुरो छ।
हजुर, बानेश्वरमा।
तर अपडेट भयो भने समयानुकूल त हुनु पऱ्यो।
अवस्था के हो, अहिलेसम्मको प्रगति के हो भन्नु न?
हजुर,
अब अहिलेसम्मको प्रगति भन्नुपर्दाखेरि अब हामी विगत 3-4 दिनदेखि यसरी 1-1.5 घन्टा चाहिँ धरना बसिरहेका छौँ।
यहाँ पहिलो चाहिँ ठाउँ हो, यहाँ काम।
अब हाम्रो माग चाहिँ अब 17 वर्षदेखि चाहिँ घर भाडा अपडेट नभएको, 3000 रुपियाँ घर भाडा भत्ता आउँछ, काठमाडौँमा 3000मा भत्ता कोठा भाडा नपाउने अनि समयानुकूल गर्नुपर्ने भन्ने कुरो चाहिँ अब हाम्रो माग रहेको छ।
समयानुकूल भनेको भाडा मात्र, भाडा मात्र?
भन्नाले आजको परिवेशमा कति पर्दछ घर भाडा, शैक्षिक भत्ता?
8000 लिन्छ, बजारमा गयो भने
शैक्षिक भत्ता कति छ?
शैक्षिक भत्ता हाम्रो 300 छ,
300 छ,
ए आउनु आउनु, सँगै बसौँ न।
मासिक 300 छ, मासिक 300 छ।
हो,
अनि त्यसले चाहिँ अब आजको परिवेशमा चाहिँ अब केही हुनेवाला स्थिति छैन।
एउटा घर भाडा, अर्को शैक्षिक भत्ता, प्रोत्साहन भत्ता।
अनि शैक्षिक भत्ता, अर्को प्रोत्साहन भत्ता। हजुर, प्रोत्साहन भत्ता चाहिँ
तर प्रोत्साहन भत्ता दिएको छैन।
हामीले चाहिँ यो कोरोना कालभन्दा अगाडि चाहिँ प्रोत्साहन भत्ता अब यहाँनिर राम्रै थियो, यो आकर्षक ठाउँै थियो। लोकसेवामा चाहिँ पहिलो नम्बरमा नाम निकाल्ने साथीहरू चाहिँ सुरुमा यहीँ रोजेर आउनुहुन्थ्यो। अहिले चाहिँ के छ भन्दाखेरि यो कोरोना कालमा चाहिँ त्यो देशमा आर्थिक सङ्कट आयो भनेर चाहिँ अब भनेको कारणले गर्दाखेरि भइगयो, हामी अब देशको लागि चाहिँ भत्ता बिना पनि अब हाम्रो तलबमा काम गर्छौँ भनेर काम गरियो। तर त्यो बितेको चाहिँ धेरै समय भइसक्यो। विभिन्न ठाउँमा वाणिज्य बैङ्कमा अब 22 किसिमको भत्ता भन्ने कुरो आएको छ, राष्ट्र बैङ्कमा 23 किसिमको भन्ने आएको छ, अनि अख्तियारमा 100% भत्ताहरू छन्।
आउनु आउनु, यतै आउनु।
अनि त्यस्तो सेवा सुविधाहरू अरूले लिई उपयोग गरिरहँदाखेरि चाहिँ हाम्रो सङ्घीय संसद सचिवालयलाई चाहिँ अब हुँदैन, त्यसमा आर्थिक सङ्कट छ भनेर यो 200-250 जनाको कर्मचारीलाई चाहिँ त्यो अलिकति सुहाउँदो नि भएन। अर्को कुरो चाहिँ समयानुकाल चाहिँ सबै कुरो परिवर्तन हुँदै जान्छ, अनि त्यो पनि चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ हामी आन्दोलन गर्न बाध्य भयौँ। अनि
अहिलेसम्म के के हो प्रगति?
अहिले हाम्रो अर्थ
कुरा वार्ता को कोसँग भएको हो, के के प्रगति भयो?
हाम्रो व्यवस्थापन समिति सभामुख, राष्ट्रिय सभाको अध्यक्षज्यू अनि मन्त्रीज्यू अनि विभिन्न पार्टीका सचेतकज्यूहरूसँग एउटा चाहिँ छलफल भइसकेको थियो, त्यहाँबाट सभामुखै कार्यक्रम भयो।
सभामुखै कार्यकक्षमा भयो नि यो त।
अनि आज हाम्रो अर्थ सचिवज्यू आउनु भएको छ, अर्थमन्त्रीज्यू अलिक ढिलो हुन्छ भन्ने कुरो भएको छ। अनि उहाँ आएपछि चाहिँ अब एउटा ठोस निर्णयमा चाहिँ जाने भन्ने कुरो छ आज।
ए भनेको आज नै अर्थमन्त्रीलाई भेटेर समस्या समाधान हुन्छ भन्ने लागेको छ तपाईँ?
उहाँ आउन अलिकति ढिलो भयो, नत्र आइसक्नुहुन्थ्यो। अब उहाँ अर्थ सचिवज्यू आइसक्नुभयो, अर्थमन्त्री आउँदै हुनुहुन्छ। अब हाम्रो व्यवस्थापन समिति बसेर चाहिँ एउटा निचोडमा जाने र आजै आन्दोलन चाहिँ टुङ्गो लगाउने एउटा सहमतिमा जाने भन्ने कुरो छ।
तर अर्थमन्त्रीले, अर्थ मन्त्रालयले चाहिँ एउटा सङ्घीय संसद सचिवालयका कर्मचारीका लागि मात्रै छुट्टै व्यवस्था गर्न सकिन्न, समग्रमा गर्ने हो भनेर त जवाफ दिइसके होइन र योभन्दा अगाडि?
हामीले तलबको कुरा गरेका होइनौँ, हामीले चाहिँ भत्ताको कुरा गरेका छौँ। पहिला सुरु चाहिँ हाम्रो के छ भन्दाखेरि तलब बढाउनलाई यिनीहरूले आन्दोलन गरे भनेर एउटा चाहिँ गलत सन्देश गएको छ। तलब हामीले मागेकै होइन, हामीले भत्ता किन माग्यो भन्दाखेरि हाम्रो यहाँको कार्य प्रकृति हेरौँ न। अब हामी कहिले राति 8 बजीसम्म, राति 12 बजीसम्म पनि अब यहाँ हामी खटिरहेको अवस्था हुन्छ, सभा चलिरहेको छ।
गर्नै पर्यो नि त्यो त। संसद चल्यो भने
अनिखेरि अनि श्रम के भन्छ, विश्वव्यापी श्रम आन्दोलन, मजदुर आन्दोलनहरूको के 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 थियो, 8 घन्टा काम, 8 घन्टा आराम, अब अन्ततिरको मनोरञ्जन भन्ने थियो।
5 घन्टा मनोरञ्जन नै
अब बाहिरतिर के छ भन्दाखेरि ल ठिक छ, उहाँहरूले 5 बजेसम्मको ठाउँमा 6 बजीसम्म काम गर्नु होला यता त्यो, तर हामीले त छोडेर हिँड्न मिलेन नि त। हामीले त यहाँनिर त बसिरहनु पऱ्यो, जनताको गुनासाहरू के केहरू हुन्छन् त्यहाँनिर सम्बोधन भइरहेको हुन्छ।
काम बराबरको सुविधा चाहियो होइन?
अनि कामको प्रकृति अनुसार चाहिँ हामीलाई चाहिँ त्यो हुने भएकोले अनिखेरि चाहिँ भत्ताको हामीले माग गरेका हौँ। यो कुरो जायज पनि छ। अनि अर्को कुरो चाहिँ हामीलाई के ऊ छ भन्दाखेरि जस्तै हामी यो सङ्घीय संसद सचिवालय भनेको चाहिँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका तिनवटा अङ्गमध्येको एउटा अङ्ग हौँ। अब हामीलाई चाहिँ कार्यपालिकाले चाहिँ एउटा आदेश दिने, अब अर्थमा कार्यपालिकाको एउटा अर्थ मन्त्रालयले चाहिँ हामीलाई चाहिँ आदेश दिएर चाहिँ तिमीहरूलाई यति भने जस्तो हाम्रो यहाँनिर व्यवस्थापन समितिले एउटा बजेट बनाएर पठाएको हुन्छ, एउटा मार्गनिर्देशन बनाएर पठाएको हुन्छ। अनि एउटा अर्थ मन्त्रालय चाहिँ यो हुँदैन तपाईँहरूले यसो गर्ने भनेर चाहिँ एउटा सार्वभौम संसदलाई चाहिँ एउटा निर्देशन दिने एउटा परिपाटी जुन चलिरहेछ त्यो चाहिँ एउटा भएन भन्ने कुरो पनि हाम्रो एउटा माग हो। अनि त्यसैको लागि पनि हामीले यो गर्नु पर्यो।
अनि कसले तोक्नु पर्यो, कसले तोक्नु पर्यो त? अर्थ मन्त्रालय नभए के संसदबाटै? किनभने सङ्घीय संसद सचिवालय सभामुख, राष्ट्रिय सभा अध्यक्ष, कतिपय सांसदहरू, कतिपय अब संसद सचिवालयका कर्मचारी स्वभावैले हुने नै भए, उनीहरू त समर्थनमै छन्।
हजुर
अनि कसले गरिदिनु पर्यो, तोक्नु पर्यो कसले सेवा सुविधा?
होइन हो, अब सोधिहाल्नु भयो यो विषयको चाहिँ जवाफ दिउँ। अब एउटा चाहिँ हामीले के भन्नुहुन्छ, कुन चिज कसरी विकास भयो, समयअनुसार कसरी विकास भयो, कहाँ कहाँ कस्तो कस्तो प्र्याक्टिस छ, हामी कुन प्रिन्सिपलबाट फलो छौँ भन्ने जस्तो कुराहरू पनि बुझ्नुपर्छ। जस्तै हामीले इन्डियातिर हेरौँ अथवा युएसतिर हेरौँ, एउटा लोकतान्त्रिक अभ्यास भएको मुलुकहरूमा अब यसो विचार गर्दाखेरि के छ भन्दाखेरि संसदले चाहिँ आफ्नो एउटा व्यवस्थापन समिति हुन्छ सभामुखको नेतृत्वमा, उनलाई चाहिँ कार्यपालिकाले निर्देशन दिने भन्ने कुरो हुँदैन के हजुर। किनभने कार्यपालिका र न्यायपालिकाको ऊ फरक हुन्छ, प्रकृति फरक हुन्छ।
प्रकृति
कार्यपालिकालाई चाहिँ संसदले निरीक्षण गर्ने हो, ऐन बनाइदिने हो, उनीहरूले कार्यान्वयन गर्ने हो। अनि संसदलाई चाहिँ तिमीहरू यसो गर उसो गर भनेर चाहिँ उनीहरूले निर्देशन दिने होइन। त्यो मध्ये पनि अहिले त के हो भन्दाखेरि अर्थ मन्त्रालयले चाहिँ तिमीहरू यसो गर, त्यो निरीक्षण गर्न जान पाउँदैनौ। अब बजेट नभएपछि कसरी निरीक्षण गर्न जाने, हामीले जे काम गर्छौँ हामीले गरेको ठिक हो, तिमीहरू चाहिँ त्यहाँ हेर्न जान पाउँदैनौ भने जस्तो कुरो आयो के यो बजेट मार्फत। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी आन्दोलन गर्न बाध्य भएर चाहिँ गरेका हौँ। अब थप कुरोहरू चाहिँ हजुरहरूलाई अब आधिकारिक रूपमा आइहाल्छ।
बजेटमै परिमार्जन चाहियो होइन?
हजुर हजुर, अब निरीक्षण गर्न जानको लागि त केही हुनु पऱ्यो नि त, हेर्न जानु पऱ्यो, अनि काम कसरी भएको छ। अनि अब योभन्दा थप चाहिँ हजुरहरूलाई चाहिँ अब आधिकारिक रूपमा अब त्यहाँ बैठक भइसकेपछि अब आउला होइन।
तपाईँको नाम भन्नुहोस्।
मेरो नाम विनय चौरेल, म कम्प्युटर प्रोग्रामर हो यहाँनिरको।